यदि तपाईलाई यी 9 लक्षणहरू छन् भने पेटमा जुका परेको हुन सक्छ, जसले गर्दा स्वास्थ्यमा गम्भीर असर गरी ज्यान समेत जान सक्छ। भिडियो एकदमै महत्त्वपूर्ण छ, सबैजनाले एकछिन ध्यान दिएर पुरा हेर्नुहोला, साथै जनचेतनाको लागि सेयर गर्नुहोला। जुका जो कोहीलाई पनि पर्न सक्छ। जुका पेटभित्र पर्ने होइन, खाएपछि मात्र बाहिरबाट पेटमा पर्ने हो। जुकाका फुलहरू सानो आन्द्रामा विकसित हुन्छन् र गतिशील लार्भा बन्दछन्। सानो आन्द्राको भित्तालाई छेडेर रगतको नलीमा पस्छन् र दाहिनेपट्टि मुटुमा पुग्छन्। त्यसपछि पुनः फोक्सोबाट घाँटीमा आइपुग्छन्। त्यसपछि अन्न नली हुँदै आमाशय मार्फत पुनः सानो आन्द्रामा पुग्दछन्। यसरी नै जुकाको जीवनचक्र चलिरहन्छ। यो रोग लागेमा बिरामीले खाएको खानेकुराको पोषण तत्त्वको जुकाले खाइदिन्छ। व्यक्तिको शरीरमा लाग्दैन र पीडित व्यक्ति जति खाए पनि दुब्लो पातलो र कमजोर देखिन्छ। लामो समयसम्म यो रोगको उपचार नगरे रोगीलाई एनिमिया, कुपोषण, एलर्जी तथा छारे रोग लाग्ने सम्भावना बढी हुन्छ। यी हुन् पेटमा जुका परेपछि देखिने 9 लक्षणहरू। 1. पेट दुख्नु, पखाला लाग्नु, अपच हुनु, वाक वाक लाग्नु र बान्ता हुनु। त्यस्तै ज्वरो आउनु, टाउको दुख्नु, खोकी लाग्ने, वजन घट्ने, रोगी दुब्लो पातलो हुनु। त्यस्तै अनुहार पहेँलो देखिनु, बारम्बार नाकमा औँला हाल्नु, मलद्वार चिलाउनु, आँखाको वरिपरि कालो घेरा पर्नु, धेरै भोक लाग्नु, पेट ठुलो हुनु र कडा हुनु। त्यस्तै निद्रामा दाँत किटकिटाउनु, निद्रामै ओछ्यानमा पिसाब गर्नु, पिसाब सेतो भएर जम्नु, त्यस्तै निद्रामा बेचैनी हुनु, जिउ भारी हुनु, हात खुट्टा चिसो बनिरहनु, त्यस्तै चिडचिडापन आउनु, जिद्दीपना हुनु, ससानो कुरामा रुनु कराउनु, त्यस्तै जे गर्दा पनि उसको चित्त नबुझ्नु आदि लक्षणहरू हुन्। यदि तपाईलाई यी 8 लक्षणहरू देखा परेका छन् भने तपाईको मुटु फेल भएको हुन सक्छ, जसले गर्दा छिनमै तपाईको ज्यान समेत जान सक्छ। भिडियो एकदमै महत्त्वपूर्ण छ, सबैले ध्यान दिएर पुरा हेर्नुहोला, साथै जनचेतनाको लागि सेयर गर्नुहोला। हाम्रो खानपान र जीवनशैली जसरी ध्वस्त हुँदै गएको छ, त्यसरी नै मुटु रोगको जोखिम पनि बढेर गएको छ। प्रशोधित खानपान, मदिरा, चुरोट आदिले मुटुको कार्यक्षमता कमजोर बनाउँदै लगेको छ। निष्क्रिय जीवन, अनियन्त्रित खानपान, तनावले मुटुलाई मारमा पारिरहेको छ। त्यसैले अहिले धेरै व्यक्ति मुटुको समस्यासँग जुधिरहेका छन्। सबैले ध्यान दिनुहोला, यदि हाम्रो मुटुमा समस्या भएको वा मुटु खराब हुँदै गएको छ भने यी 8 सङ्केतहरू देखिन सक्छन्। 1. मुटु खराब हुँदा देखिने प्रमुख सङ्केत भनेको छाती दुख्नु हो। अन्य कारणले पनि छाती दुख्न सक्छ, तर मुटुको धमनीहरूमा अवरोध भइरहेको छ भने हिँड्दा, धपेडी हुँदा, उकालो चढ्दा र भर्याङ चढ्दा बढी छाती दुखेको महसुस हुन्छ भने विश्रामको बेला दुख्दैन। यो मुटु खराब हुँदा देखिने सुरुवाती अवस्था हो। त्यस्तै मुटु खराब भएपछि हुने मुख्य समस्या हृदयघात वा हृदयघात हुनु अघि धमनीमा अवरोध आउनु हो। यस्तोमा हृदयघात हुनु पूर्व देखिने सङ्केत छाती दुख्नु हो। हृदयघात हुँदा पनि छातीको बीच र वरपर दुख्ने, कुनै वस्तुले थिचेको जस्तो भारी हुने, छातीको दुखाइ देब्रे काँधतर्फ पनि सर्ने गर्छ। छातीको दुखाइ यदि देब्रे भागतर्फ बढी भएमा तत्काल अस्पताल जानुपर्छ। त्यस्तै सास फेर्न गाह्रो हुनु पनि मुटुमा समस्या भएको अर्को सङ्केत हो। फोक्सो सम्बन्धी समस्याले पनि सास फेर्न गाह्रो हुन्छ, तर मुटुमा आंशिक अवरोध भएमा हिँड्दा सोसा हुने र पुरै अवरोध भएमा हिँड्दा, बस्दा र बेडमा पल्टिरहेको अवस्थामा पनि सास फेर्न कठिन हुन्छ। त्यस्तै अत्यधिक मात्रामा पछाडिको भागको टाउको दुख्छ भने उच्च रक्तचाप हुनु वा मुटु रोगको कारण पनि हुन सक्छ। त्यस्तै पटक पटक चक्कर लागिरहेको अवस्था पनि मुटु खराब भएको सङ्केत हुन सक्छ। यस्तो छ भने मुटुरोग विशेषज्ञलाई देखाउनुपर्छ। मुटुरोगको जिम्मेवार मानिने उच्च रक्तचाप बढी हुँदा पनि चक्कर लाग्ने गर्छ। त्यस्तै मुटुरोग लागेकाहरूमा खुट्टा सुन्निने समस्या पनि मुख्य रूपमा देखिन सक्छ। विशेष गरी मुटुले पम्प गर्न नसक्दा खुट्टा फुल्दै आउने गर्छ। त्यस्तै मुटुको भल्भ खराब, मांसपेशी कमजोर र रक्तचाप उच्च हुँदा खुट्टा सुन्निन्छ। त्यस्तै बालबालिकामा बारम्बार टन्सिल आउने, जोर्नी दुखिरहने र शरीरमा डाबर आइरहेको छ भने मुटु बाथ रोगको सङ्केत गर्छ। त्यस्तै सामान्यतया कुनै कुराको त्रास, उकालो चढ्दा, दौडिँदा, उफ्रिँदा ढुकढुक बढ्न सक्छ, जुन स्वाभाविक हो। तर आराम गरिरहँदा, कुनै कार्य पनि गर्दा वा हल्का काम गर्दा पनि मुटुको ढुकढुकी बढेको महसुस भइरहनु मुटु रोगको सङ्केत हुन सक्छ। त्यस्तै मधुमेह, कोलेस्ट्रोल र रक्तचापको मात्रा उच्च हुनु मुटु रोग हुने सम्भावित सङ्केत हुन्। यदि यी तिनै कुरा उच्च छन् भने कालान्तरमा मुटु फेल हुने वा हृदयघात हुने जोखिम बढ्छ।
यी हुन् मुटु कमजोर हुनबाट जोगाउने 5 उपायहरू। भिडियो एकदमै महत्त्वपूर्ण छ, ध्यान दिएर पुरा हेर्नुहोला, साथै जनचेतनाको लागि सबैजनाले सेयर गर्नुहोला। मुटु हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग हो। यसले काम गर्न छोड्यो भने छिनमै मानिसको ज्यान जान सक्छ। त्यसकारण मुटु स्वस्थ राख्नु अनिवार्य आवश्यकता हो। यी हुन् मुटु कमजोर हुनबाट जोगिने 5 उपायहरू। 1. रक्तचापको नियमित जाँच गर्नुपर्छ। उच्च रक्तचापको समस्या भएकाले समयमा औषधि खाएर यसलाई नियन्त्रणमा राख्नुपर्छ। त्यस्तै समयमा खाने तर पौष्टिक आहार ठिक्क मात्रामा खाने, बोसोयुक्त खानेकुरा, नुन चिनी चिल्लो कम खाने गर्नुपर्छ। त्यस्तै हृदयघातबाट बच्न हृदयका मांसपेशीहरू मजबुत हुन आवश्यक हुन्छ, जसका लागि शारीरिक व्यायाम अनिवार्य गर्नुपर्छ। त्यस्तै धुम्रपान र मदिरापानले रक्तचापको मात्रा बढाउँछ, त्यसैले सकेसम्म यस्ता कुराहरूबाट टाढै रहनुपर्छ। त्यस्तै मोटोपन पनि हृदय रोगको एउटा कारक भएका कारण शरीरको वजन सही बनाइराख्नका लागि पोषक तत्त्वले भरिपूर्ण र फाइबरयुक्त आहार खाने र शारीरिक गतिविधि बढाउनुपर्छ। यी हुन् हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग मुटु स्वस्थ राख्ने 14 प्रकारका खानेकुराहरू। विश्वमा मुटु रोगको कारण सबैभन्दा धेरै मानिसहरूले अकालमै ज्यान गुमाइरहेका छन्। मुटु तथा रक्तनलीको रोग लागेर विश्वभर प्रत्येक वर्ष 1 करोड 77 लाख मानिसहरूले अकालमै ज्यान गुमाइरहेका छन्। यो संख्या संसारभर मर्ने मानिसहरूको झन्डै 31% हिस्सा हुन आउँछ। यदि हाम्रो मुटुले पुरै काम गर्न छोड्यो भने हामी एकछिन पनि जीवित रहँदैनौँ। त्यसकारण मुटु खराब हुन नदिनु नै सबैभन्दा बुद्धिमानी मानिन्छ। त्यसको लागि उचित खानपिन आवश्यक हुन्छ। कुल मुटुरोगी मध्ये 50% गलत खानपिनकै कारण भएको देखिन्छ। यी हुन् मुटु स्वस्थ राख्ने 14 प्रकारका खानेकुराहरू। भिडियो पुरा हेर्नुहोला, साथै जनचेतनाको लागि सबैजनाले सेयर गर्नुहोला। 1. चम्सुर, पालुङ्गो, लुडे, लट्टे, बेथे, सलाद पत्ता, रायो, तोरी, फर्सीको मुन्टा जस्ता हरियो सागपातहरू मुटुरोगको लागि अत्यन्तै लाभदायक खानेकुराहरू हुन्। त्यसैगरी नियमित यी कुराहरू खानुपर्छ। त्यस्तै पौष्टिकताको दृष्टिकोणले एभोकाडोलाई अत्यन्त पोषक फलफुल मानिन्छ। यसमा मुटु स्वस्थ बनाउने मोनोसेचुरेटेड फ्याट पाइन्छ। त्यस्तै ब्ल्याकबेरी, स्ट्रबेरी, रास्पबेरी ऐसेलु, गोजी बेरी, त्यसैगरी ब्लुबेरी जस्ता बेरी प्रजातिका फलफुलहरू पनि मुटुको लागि अत्यन्तै लाभदायक फलफुलहरू हुन्। त्यस्तै ओखर, बदाम, गोलभेडा, लसुन, खरबुजाले पनि मुटु स्वस्थ राख्न मद्दत गर्छ। त्यस्तै चिया सिड, भाङको बिउमा प्रशस्त मात्रामा ओमेगा 3 फ्याटी एसिड पाइन्छ। ओमेगा 3 का अलावा यी चिजमा प्रशस्त मात्रामा खाद्य रेशा र अन्य सूक्ष्म एवं ठुला पोषक तत्त्वहरू पाइन्छ। यी खानेकुराको दैनिक सेवनले मुटु स्वस्थ राख्न मद्दत गर्दछ। त्यस्तै सिमी, बोडी, जैतुनको तेल, गुर्जो, तुलसी, विजय साल र अर्जुनको काँडा, हरियो चिया जस्ता जडीबुटीको काँडाको नियमित सेवनले मुटुलाई स्वस्थ राख्न मद्दत गर्दछ। त्यस्तै प्रोबायोटिक्स खानेकुराहरूले पनि मुटु स्वस्थ राख्न मद्दत गर्दछ। जस्तै प्रोबायोटिक्स खानेकुराहरूमध्ये दही, मोही, भटमास, गुन्द्रुक, सिन्की र तामा जस्ता खाद्य पदार्थहरूको नियमित सेवनले लाखौंदेखि अरबौं सूक्ष्म जीवहरू शरीरमा प्रविष्ट गराउँछ। त्यस्तै सग्ला अनाज, सेतो चामलको साटो खैरो चामल, आटा मैदाको साटो दलिया, कोदो, फापर, जौ, ओट्स आदिको सेवनले पनि मुटु स्वस्थ राख्न मद्दत गर्दछ। यी हुन् श्रीमानलाई मनपर्ने श्रीमतीका 7 बानीहरू। श्रीमान श्रीमती एक अर्काका परिपूरक हुन्, त्यसैले दुवैको आपसी मेल अनिवार्य हुन्छ। कहिलेकाहीँ दाम्पत्य जीवनमा बहस, मनमुटाव र झगडा समेत हुने गर्छ, यो स्वाभाविक हो। तर सधैँ यस्तो भयो भने त्यसले सम्बन्ध टुट्न सक्छ। एक अर्काको मन नपर्ने बानीको कारण झैझगडा हुने गर्छ। त्यसैले श्रीमान र श्रीमती दुवैले एक अर्कालाई मन नपर्ने बानीमा सुधार गर्नु नै आवश्यक हुन्छ। यदि तपाईँ महिला हुनुहुन्छ र आफ्नो श्रीमानलाई खुसी पार्न चाहनुहुन्छ भने यी 7 तरिकाहरू आजैदेखि सुरु गर्नुहोला। एकमा, शारीरिक सम्बन्धलाई तपाईँले कहिले पनि हतियार नबनाउनुहोस्। श्रीमानलाई कुनै कुरामा दबाब दिनु पर्यो भने शारीरिक सम्बन्धबाट वञ्चित गराउनुहुन्छ भने त्यो तपाईँले गल्ती गर्दै हुनुहुन्छ। त्यस्तै अनावश्यक रूपमा सपिङ नगर्नुहोला। चाहिने भन्दा धेरै सपिङ गरेको श्रीमानलाई पटक्कै मन पर्दैन। त्यस्तै जुनसुकै कुरा पनि घुमाउरो वा व्यङ्ग्यात्मक तरिकाले भन्नु हुँदैन। जे कुरा हो स्पष्ट श्रीमानले बुझ्ने गरी भन्नुपर्छ। त्यस्तै कम बोल्ने गर्नुपर्छ। श्रीमान हरेक कुरामा छोटकरीमा सुन्न चाहन्छन्, तर कोही श्रीमती भने ननस्टप बोल्छन्, जो कुरा श्रीमानलाई पटक्कै मन पर्दैन। त्यस्तै हरेक कुरामा पनि शङ्का गर्नुहुन्छ भने आजैदेखि त्यो बानी छोडिदिनुहोला। त्यस्ता बानी पनि श्रीमानलाई पटक्कै मन पर्दैन। त्यस्तै श्रीमानको ब्याग, पाइन्टको खल्ती, पर्स, मोबाइल, ल्यापटप जस्ता चिजहरू बारेमा चासो गर्दै खोजीनीति गर्नु हुँदैन। यस्ता कुराले श्रीमान मनमनै निकै रिसाइरहेका हुन्छन्। त्यसैले श्रीमानका चिजमा अनावश्यक हस्तक्षेप नगर्नुहोला।
त्यस्तै श्रीमानले आफूभन्दा धेरै आफ्ना आमा बुवा र आफन्तहरूको कदर गरेको देख्न चाहेका हुन्छन्। यदि श्रीमतीले कदर नगरेमा सबैभन्दा धेरै मन श्रीमानको दुखिरहेको हुन्छ। त्यसैले यस्ता कुराले सम्बन्ध पनि टुट्न सक्छ। यी हुन् क्यान्सरदेखि ठुल्ठुला रोगहरू निको पार्ने कागती खानुका 8 चमत्कारिक फाइदाहरू। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, एकछिन ध्यान दिएर पुरा हेर्नुहोला। साथै जनचेतनाको लागि सबैजनाले सेयर गर्नुहोला। कागती स्वादिष्ट खानाका लागि धेरैले खान्छन्, तर थोरैले मात्र स्वास्थ्यका लागि खाने गरेका छन्। स्वस्थ रहनका लागि कागती खानुका यस्ता छन् 8 फाइदाहरू। 1. नियमित कागती पानी सेवन गर्नाले स्वास्थ्यमा धेरै फाइदा पुग्छ। कागतीले छालामा चमक ल्याउनुका साथै पेट सम्बन्धी विभिन्न रोग लाग्नबाट बचाउँछ। 2. त्यस्तै तौल घटाउन पनि कागती महत्त्वपूर्ण हुन्छ। शरीरमा हुने चिल्लो पदार्थ नियन्त्रणमा राख्छ, रगत र कलेजोको कोलेस्ट्रोललाई घटाउँछ। त्यस्तै पाचन प्रक्रिया राम्रो बनाउँछ। कागती पानी पिउँदा आन्द्रामा देखिने विकारलाई सफा गरी पाचन प्रणालीलाई मजबुत बनाउन मद्दत गर्छ। त्यस्तै अम्लीयपनले छार बढाउँछ। कागती खाँदा शरीरमा भएको अम्लीयपनसँग प्रतिक्रिया जनाई छार बनाउँछ। यसले गर्दा विभिन्न सङ्क्रमणबाट बचाउँछ। त्यस्तै श्वास गनाउने समस्या हटाउँछ। कागतीमा सूक्ष्म जीव प्रतिरोधी तत्त्व पाइने भएकाले श्वासमा हुने दुर्गन्ध हट्नुका साथै मुखमा हुन सक्ने विभिन्न रोगहरूबाट बचाउँछ। त्यस्तै कलेजो र मृगौलालाई स्वस्थ राख्न मद्दत गर्छ। कागती पानी पिउँदा कलेजोलाई सफा गर्छ। कलेजोका इन्जाइमहरू कमजोर भएका ऊर्जा प्रदान गर्दै रगतको उत्तेजक पदार्थलाई फिल्टर गर्दछ। त्यस्तै क्यान्सर लाग्नबाट पनि बचाउँछ। पर्याप्त भिटामिन सी र एन्टिअक्सिडेन्ट युक्त कागतीको सेवनले शरीरमा भएका अनावश्यक तत्त्वलाई नष्ट गर्छ र क्यान्सर हुने खतराबाट बचाउँछ। त्यस्तै स्वस्थ शरीर राख्न पनि कागती महत्त्वपूर्ण हुन्छ। पर्याप्त पोटासियम भएको कागती पानी पिउँदा रक्तचापलाई नियन्त्रणमा राख्छ र दिमागलाई स्वस्थ राख्न सहयोग गर्छ। यी हुन् देवरलाई मृगौला दान गर्ने संसारकै महान भाउजू। सबैजनाले आमा समान यी महान भाउजूको सम्मानको लागि भिडियो लाइक, कमेन्ट र सेयर गर्नुहोला। यति बेला आफ्ना देवरलाई मृगौला दान गर्ने भाउजूको फराकिलो हृदयको संसारभरि चर्चा चलेको छ। अङ्गदान जो कसैले गर्न सक्ने चिज हुँदै होइन, मरेपछि आँखा दान त गर्न नसक्नेहरूको भिडमा यस्तो फराकिलो भएको हृदयको गुणगान हुनु स्वाभाविक हो। मृगौला फेल भई अस्वस्थ रहेका कास्कीका मोहन सुवेदीलाई आफ्नी भाउजू रूपा साथ हंसपुर निवासी सुषमा सुवेदी जानुकाले मृगौला दान गरेकी हुन्। शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा किडनी ट्रान्सप्लान्ट भएको हो। यति बेला किडनी दान गर्नुहुने महान भाउजू जानुका सुवेदीको देश तथा विदेशमा चर्चा चलिरहेको छ। सबैजनाले उहाँको सम्मानको लागि यो भिडियो सेयर गर्नुहोला, लाइक र कमेन्ट पनि गर्नुहोला।